हेलो विद्यार्थी भाइबहिनीहरू, नमस्कार, जय श्रीराम। How are you? Good. I am also fine. विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिला तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरुको समक्ष एपिसोड 62 को रूपमा ग्रुप सीबाट 2 मार्कको क्वेसन, मोडल सेट टेटका क्वेसन हो यो, डिस्कसन र सोलुसन लिएर आइ उपस्थित भइसकेको छु। विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई म के भने कि यो हाम्रो जुन ग्रुप ए, बी, सी र डी चारवटा ग्रुपबाट प्रश्नहरू आइरहन्छ, त्यसको बारेमा कसरी प्रश्न आउँछ भन्ने कुरा अस्तिका भिडियोमा हामीले छलफल गरिसकेका हौँ। आज विद्यार्थी भाइबहिनीहरू, तपाईहरुले हेर्नै पर्ने कुराहरू एकदम हेर्दा यसो सजिलो छ, तर बनाउने बेलामा तपाईहरु अल्झिन सक्नुहुन्छ। हो, त्यो नअल्झोस् र समस्या नआओस् भनेर मैले आज तपाईहरुको समक्ष यो ग्रुप सीमा जुन 2 मार्कमा 14वटा प्रश्न सोध्छ एसीमा, त्यहाँबाट एउटा प्रश्न लिएर उपस्थित भइसकेको छु। हुन त मैले यो मेरो अनलाइन क्लासमा पढाइ भइसकेको छ, तर फेरि पनि आज एकजना विद्यार्थीले म्यासेज गर्नुभएको थियो, सर फेरि पनि यसलाई छलफल गरिदिनु भनेर। त्यसैले आज त्यही क्वेसनको बारेमा तपाईहरुको समक्ष म चर्चा गर्न जाँदैछु। त्यसैले विद्यार्थी भाइबहिनीहरू, फटाफट तपाईहरु कपी कलम हातमा लिएर बस्नुहोला र यता बोर्डतिर ध्यान दिनुहोला है त। ल, त्यसो भए यहाँ आउँ त। सरी, यहाँ मोडल सेट 10 छ। अब यसमा जुन प्रश्न छ, वाट तत्त्वजन्य एकाइ हो भन्ने कुरालाई सम्बन्धित आधारभूत एकाइको सम्बन्ध देखाउने गरी प्रमाणित गर्नुहोस्। वास्तवमा यो वाट एउटा तत्त्वजन्य एकाइ हो कि होइन? यो तत्त्वजन्य एकाइ भनेको के हो त? डिराइभ्ड युनिट भन्छ यसलाई इङ्ग्लिसमा। The unit that is dependent on fundamental unit. त्यो एकाइ जुन फन्डामेन्टल एकाइमा, आधारभूत एकाइमा निर्भर रहेको हुन्छ, त्यहाँबाट एक्सप्रेसन हुन्छ, त्यसलाई के भन्छ हामी? तत्जन्य एकाइ। अब वास्तवमा यो वाट तत्जन्य एकाइ हो कि होइन भन्ने कुरा कसरी बुझ्ने त? How can we understand that whether watt is a derived unit or not? So we are going to prove that whether the watt is a derived unit or not. So विद्यार्थी भाइबहिनीहरू, यहाँ तपाईँहरू ध्यान दिनुहोला बोर्डमा र नबुझेको खण्डमा तपाईँहरू सोध्नुहोला। हेरौँ, यहाँ लेखौँ त उत्तर। सबभन्दा पहिला त सामर्थ्यको एसआई एकाइ वाट हो। अब विद्यार्थी भाइबहिनीहरू, सामर्थ्य पावर, पावर बराबर फर्मुला के हुन्छ त? कार्य बाई समय। यो कार्य भनेको छोटकरीमा यसलाई डब्लुले जनाइन्छ र समय भनेको टी। यहाँ लेख्नु पर्दा यो कार्य डब्लु भनेको फर्मुला के हुन्छ त? एफ गुणा डी बाई टी, यहाँ के टी भयो। अब विद्यार्थी भाइबहिनीहरू, यो एफ भनेको हामीले पढेका हौँ 9 क्लासमा, न्युटनको second law of motion, F भनेको एमए। यहाँ फर्मुला राख्नु, एफ भनेको एम गुणा ए गुणा यो डी भनेको डी, अब यो भनेको टी। अब सबै फिजिकल क्वान्टिटीको भौतिक परिमाणको हामी एसआई एकाइ चढाउँ त। यो एम भनेको पिण्ड हो, पिण्डको एकाइ के हुन्छ त? केजी इन्टु एक्सेलरेसन प्रवेगको एकाइ के हो त? Meter per second square into D भनेको दूरी, दूरीको एकाइ के हो त? मिटर बाई टीको एकाइ के हो त? सेकेन्ड। अब विद्यार्थी भाइबहिनीहरू, यहाँ हामी केजी र मिटर र मिटरलाई तपाईँले गुणा गर्नुभयो भने मिटर स्क्वायर, त्यसपछि यो एस स्क्वायर या माइनस लेख्दा हुन्छ किनभने यो डिभाइडमा छ, यसलाई यसरी लेख्दा हुन्छ। र साथै यो एस माथि गयो भने यसको पावर -1। अब विद्यार्थी भाइबहिनीहरू, केजी मिटर स्क्वायर, अब यो एस एस भनेको एउटा एस र माइनस माइनस भनेको प्लस र माइनसको चिन्ह ग्रेटर भएकोले 2 र 1लाई जोड्नुहोस् त 3। यो हो वाट। वास्तवमा यहाँ भनेको यो वाटको जुन पावर बराबर यति ल्यायो हामीले, यो वाट वास्तवमा तत्जन्य एकाइ हो कि होइन? सरी, तत्जन्य एकाइ हो कि होइन? हो। त कसरी त यसमा के के आधारभूत कुराहरू संलग्न भएको छ? यहाँ के के आयो त विद्यार्थी भाइ बहिनीहरू? केजी, त्यसपछि मिटर र सेकेन्ड जस्ता आधारभूत एकाइ संलग्न भएका छन्। त्यसैले यो तत्जन्य एकाइ हो। विद्यार्थी बहिनीहरू बुझ्नुभयो त? यो एक एक स्टेपमा यसरी झार्दै मैले यहाँ राखेको छु। अस्तिका अनलाइन कक्षामा विद्यार्थीहरू म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहे। अस्ति अनलाइनका कक्षामा यही प्रश्न 4 मार्कमा जोडेर दिएको थियो, 2 मार्कमा यो, 2 मार्कमा अर्को क्वेसन थियो। यसमा यो एस जुन छ नि तलपट्टि यो डिभाइडमा, यो मिस्टेकले माथितिरको यसलाई काटिएको थियो है। विद्यार्थी भाइहरू त्यो अनलाइनवाला भिडियोमा जानु होला, तपाईँ हेर्नु होला। यहाँ तल एस थियो, माथि एस स्क्वायर थियो, यहाँ मिस्टेकले त्यो काटिएको थियो, त्यो कटिँदैन। यो माथिबाट त्यो घाताङ्कको नियम तपाईँहरूले म्याथमा पढ्नु भएको छ। यहाँ तल प्लस छ भने माथि गयो भने माइनस हुन्छ र यहाँ माइनस छ भने माथि गयो भने प्लस हुन्छ। यो डिभाइडको साइनमा नभएको यो माथि गयो भने यहाँ माइनस हुन्छ, तर मैले यहाँ मिस्टेकले त्यहाँ मिस्टेक भएको थियो, काटिएको थियो। र यो लेख्नु होला विद्यार्थी भाइ बहिनीहरू यसरी। अब यसमा हेर्नुहोस् त, यहाँ किलोग्राम छ, मिटर छ, सेकेन्ड छ भनेपछि यो यसमा कुन कुन आधारभूत कुराहरू संलग्न छ त? यो केजी भयो, मिटर भयो, सेकेन्ड भयो, यस्ता के अरे आधारभूत एकाइहरू संलग्न भएकोले यो वाट तत्जन्य एकाइ हो। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू अहिले यसबाट योसँग सम्बन्धित अब ग्रुप सीबाट 2 मार्कको प्रश्नहरू जुन परीक्षामा एकदमै गममा मार्क आउँछ, यसमा तपाईँहरू एकदम तथ्य र सत्य लेख्नुहोला। अब पोइन्टवाला प्रश्नहरू सोधेको छ भने त्यो पोइन्ट दुईटा पोइन्ट 2 मार्कमा छ भने दुईटा पोइन्ट लेख्नुहोला है। तर अब ध्यान दिनुपर्ने कुरा के छ त, तपाईँहरूलाई इक्जाममा टाइमको विभाजन गर्न सक्नु पर्यो। अब 75 मार्कमा 3 घन्टा समय दिन्छ त, 3 घन्टामा कसरी अब डिभाइड गर्नुहुन्छ, टोटल क्वेसन काउन्ट गर्नुहोला, अनि त्यसपछि डिभाइड गर्नुहोला, एउटा क्वेसनमा कति मिनट पर्छ त्यो ध्यान दिनुहोला। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू अहिले मेरो यो निःशुल्क अनलाइन लर्निङ प्लेटफर्म तपाईँहरू हेर्दै हुनुहुन्छ र यसमा तपाईँहरू निःशुल्क रूपमा पढ्नका लागि सबभन्दा पहिला च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ र मेरो च्यानललाई एकदम माया गर्दै गर्नुहोला, लाइक हान्नुहोला, त्यसपछि सब्सक्राइब गरेर सेयर गर्नुहोला, आफू पनि पढ्नु र अरू विद्यार्थी भाइहरूले पनि पढ्ने वातावरण बनाउनुहोला, हेल्प गर्नुहोला। जसरी म तपाईँहरूलाई हेल्प गर्दैछु त्यसरी नै सहयोग गर्नुहोला र नबुझेका कुराहरू त्यो तपाईँहरू के गर्नु त, कमेन्ट सेक्सनमा गएर तपाईँहरू सुई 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 कमेन्ट गर्नुहोला। त्यही कमेन्टको आधारमा फेरि पनि तपाईँहरू त्यसको उत्तर पाउनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू यही आशिष टिचको नामबाट फेसबुक पेज पनि क्रिएट गरिएको छ। तपाईँहरू फेसबुक पेजमा जान हुँदा त्यहाँ जानु पर्दा र अध्ययन राम्ररी गर्नका लागि मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला, लाइक गर्नुहोला र राम्ररी पढ्नुहोला। एकदम समय थोर छन्, अब बिस्तारै बिस्तारै ध्यान दिएर फोकस गरेर है, कुनै पनि यताउति खेलसेलमा धेरै समय वेस्ट नगर्नुहोला, घरमा राम्ररी बसेर पढ्नुहोला। विद्यार्थी भाइहरू अब फेरि पनि नेक्स्ट भिडियो लिएर तपाईँहरूको समक्ष म आउनेछु। तबसम्म राम्ररी पढ्नुहोला, नबुझेका कुराहरू त्यहाँ कमेन्ट सेक्सनमा सेन्ड गर्नुहोला।